कोही पनि थ्रेट छैन, हामीले जिति त सके। No threat, no threat.
जितिसक्नुभयो, घोषणा गरिराख्नु भएको छ।
हामी म हारेको, जनता हारेको हो नि त। 19मा राजु विष्टलाई सघाएकै हो। म त चिन्दिनँ थिएँ राजु विष्ट। हाम्रो बुबुले जो जोहरूले ल्याएर भन्नुभयो सबै पार्टी सर्वसम्मतिमा, तर हेऱ्यौँ 5 वर्षमा के पनि गर्नु भएन। 5 वर्ष कि 20 वर्ष भयो उहाँको सरकारले। जब बीजेपी सरकार भारतमा थिएन तब पनि हामीले उहाँलाई एमपी दिएको हो नि त। अब कहिलेसम्म पागल हुनु? अब त हामीलाई खाँचो छैन नि त, हामी सक्षम हुनु पर्यो। अब दिल्लीको पार्टी समातेर केही हुँदैन। पनि भोलि कसैले घुसपेट भन्नु सक्छ है, र त्यो घुसपेट तपाईँ हारे के हार्छ त्यो तपाईँलाई थाहा छ, त्यसमा म टिप्पणी दिनै चाहदिनँ। तब उहाँ दाजुहरूले छोड्नु भएको काम हामी गर्छौँ। तपाईँहरूले देख्नु हुँदैछ त सोसियल मिडियामा, तपाईँले हाल्नुभयो न्युज, हिजोको न्युजहरू हाल्नुभयो, देख्नुभयो होला नि त।
देख्यौँ।
हाल्नु भएन भने किन हाल्नु भएन? खोजेर भए पनि हाल्नु पर्यो। तपाईँहरू त चौथो स्तम्भ हो होइन र? तपाईँहरूलाई थाहा छ कस्तो भयो।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई त एकदम, म त सधैँ नै यहीँ हुन्छु नि, मिरिक त मेरो घर हो, मैले भने त मेरो जन्मथलो सौरेनी बस्ती हो, म त यहीँ हुन्छु हमेसै।
अहिले चुनाव प्रचारमा हुनुहुन्छ, क्लिन स्विप गरिसक्यौँ भनेर भन्नु भइरहेछ तपाईँले होइन? चुनाव प्रचार त अझै बाँकी नै छ, धेरै ठाउँहरूमा पुगिसक्नु भएको छैन, कसरी कुन आधारमा चाहिँ क्लिन स्विप भनेर?
हामी यो हेर्नुहोस्, म ती जग्गाहरूमा खरसाङमा मात्रै होइन, म सर्व भारतमा जहाँ जहाँ गोर्खाली बसेको हुनुहुन्छ नि, गोर्खाली भाषीहरू हुनुहुन्छ, नेपाली भाषीहरू सब जग्गा पहिल्यै घुमिसकेको। दार्जिलिङ खरसाङ एसेम्ब्ली त झन् के भन्नु, मेरो घरै हो। म पुरा दार्जिलिङ एरिया डुवर्स सबै जग्गा, यो मेरो आजको काम होइन, 15 वर्षभन्दा बढीको मेहनत हो यो। म जुन जग्गामा आज छु मलाई कसैले ल्याएर राखेको होइन, यो मेरो मेहनत र मेरो कर्मले ल्याएको।
त्यति भन्दा भन्दै पनि के मतदाताहरूले तपाईँ जुन सङ्घर्षबाट आउनुभयो, जुन गोर्खाहरूको इस्युज उठाइराख्नु भएको छ, त्यसलाई मूल्याङ्कन गर्छ, त्यो चेत जनतामा छ त भन्ने प्रश्न छ नि।
त्यो ब्यालेट बक्सले जवाब दिन्छ। यहाँ हाम्रो जनता, हाम्रो यहाँनिर थुप्रै यहाँको तपाईँहरूकै गाउँमा हुनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् न, त्यो रिप्लाई मैले दिने होइन, त्यो रिप्लाई त उहाँले ब्यालेट बक्सले भन्छ। मैले भनिसकेँ त हामीले जितिसक्यो भनेर। मेरो जित जनताको जित हो, मेरो जित श्रमिक आमाको जित हो। जिटिएमा कमान पर्दैन भन्नेलाई भोट हाल्छ कि कमानको लागि रात दिन खट्नेलाई भोट हाल्छ होइन? अर्को कुरा चाहिँ नो गोर्खाल्यान्ड भन्नेलाई भोट हाल्छ कि गोर्खाल्यान्डको मान्छेलाई मार्नेलाई भोट हाल्छ कि गोर्खाल्यान्डको लागि रात दिन खट्नेलाई भोट हाल्छ, भन्नुहोस् त।
अच्छा, यसो भनिरहँदाखेरि तपाईँ आफै पनि त स्वतन्त्र रूपमा आउनु भएको छ होइन, वैकल्पिक रूपमा आउनु भएको छ, तपाईँले पनि त कुनै सत्ता समात्छ कि भन्ने आकाङ्क्षाहरू त जनसाधारणमा छ नि, जस्तो कि राज्य सत्ता भाजपा अथवा तृणमूल कङ्ग्रेस।
त्यो समयले बताइहाल्छ नि। तपाईँहरूले देख्नु भएको छ त होइन? तपाईँहरूको अगाडि त म आजदेखि होइन, धेरै कुन सत्ता चाहिँ समातेको छु मैले। म दिल्ली बस्ने मान्छे, काम मेरो कर्मथलो दिल्ली हो, कर्मथलोमा त मैले सत्ता समातिनँ। जुन हाम्रो क्यापासिटी छ दिल्लीभित्र बसेर काम गर्ने, त्यो क्यापासिटीले त हामी सत्ता समात्नु सक्थ्यो होला। तर हामीलाई क्षेत्रीयवाद चाहियो नि त, हामीलाई यहाँको रक्षा चाहियो नि त, हाम्रो धरतीको। दिल्लीको पार्टी समातेर केही हुँदैन, बङ्गालको पार्टी समातेर केही हुँदैन।
2019मा जुन चाहिँ एमपी इलेक्सन भएको थियो त्यस बेला राजु विष्टको लागि भोट अपिल गर्ने, राजु विष्टलाई यहाँबाट जिताउनुपर्छ भनेर खटेको तपाईँ तीमध्ये तपाईँ पनि एक हो होइन, अग्रपङ्क्तिको नेतृत्व हुनुहुन्थ्यो।
हो, पक्का हो।
आज उहाँले चाहिँ उहाँको चाहिँ तपाईँले खैरो खनिरहनु भएको छ, किन यस्तो अवस्था भयो?
खैरो खनेको होइन हौ भाइ, मान्छेलाई बुझाएको हौ। पब्लिक, म त लिगल लयर हो, अवेरनेस गर्नुपर्छ, एक्सेप्ट गर्छु। 19मा राजु विष्टलाई सघाएकै हो। म त चिन्दिनँ थिएँ राजु विष्ट। हाम्रो बुबुले जो जोहरूले ल्याएर भन्नुभयो सबै पार्टी सर्वसम्मतिमा 17को टाइमको आन्दोलनको थिचोमिचो टिएमसी सरकारले मारेको खण्डमा हामीले यिनीहरूलाई चाहिँ बलियो हाँगा पक्रिनुपर्छ भनेर चाहिँ हामीलाई बाटो देखाइदिनु भयो, हामीले उहाँलाई सघाएको। तर हेऱ्यौँ 5 वर्षमा के पनि गर्नु भएन। 5 वर्ष कि 20 वर्ष भयो उहाँको सरकारले। जब बीजेपी सरकार भारतमा थिएन तब पनि हामीले उहाँलाई एमपी दिएको हो नि त। अब कहिलेसम्म पागल हुनु? अब त हामीलाई खाँचो छैन नि त, हामी सक्षम हुनु पर्यो। अब चाहिँ हामीलाई सोच्नुमा लाग्दा चाहिँ यो लाग्छ, यो ठुलो ठुलो पार्टीहरूलाई समात्नुभन्दा, ठुलो ठुलो पार्टीसँग कुरा गर्नुभन्दा चाहिँ हामी बलियो हौँ न, खुट्टा टेक्नुपर्छ, दरिलो कमिटेड हुनुपर्छ। हामी त आज यो पार्टीमा छौँ, भोलि त्यो पल्लो घरको नरे पल्लो घरमा सरे भनेर हुन्थ्यो नि त, त्यस्तो चाहिँ गर्नु भएन नि त। सक्षम हुनु पर्यो नि त। यहाँ कमान बस्तीतिर घुम्नुहोस् न, उहाँहरूको स्थिति बुझ्नुहोस्, उहाँ कहीँ जानु भएको छैन। त्यो माथि माथिको टाउके यता गयो उता गयो यता गयो उता गयो उता गयो, त्यो टाउकेहरूको चाहिँ कुरा सुन्यो भने चाहिँ जनता बेच्छ। त्यो टाउकेहरूको कुरै सुन्नु हुँदैन। तपाईँको कन्साइन्सले के भन्छ, तपाईँको दिमागले के भन्छ, तपाईँको यत्रो सालको एक्सपिरियन्सले भुक्तभोगी भएको जनताले के भन्छ, त्यसमा हुन्छ कुरा।
अच्छा, तपाईँलाई थ्रेट चाहिँ कसलाई लाग्छ, भाजपा हो या त भाजपा हो?
छैन हामीलाई त आज कोही पनि थ्रेट छैन, हामीले जिति त सके। No threat, no threat.
जितिसक्नुभयो, घोषणा गरिराख्नु भएको छ।
म हारेको जनता हारेको हो नि त। म हारेको पहाडको चेली एउटा हार्यो भने यहाँको सर्वस्व, यहाँको सबै भूभाग हारेको हो नि त। हाम्रो भाषा, हाम्रो शक्ति, हाम्रो गोर्खाको शक्ति हारेको हामीले जितिसके।
उता विमल गुरुङले म हारे जाति हार्छ भन्छ, फेरि तपाईँ आज यता तपाईँ हार्यो भने चाहिँ जाति हार्छ भन्छ होइन, को हार्यो भने चाहिँ खासमा जाति हार्छ?
अब उहाँलाई त कति पनि जिताउनु त हेर्नुहोस्, उहाँ अब तपाईँहरूले डिसाइड गर्नु नि त, त्यो जनताले डिसाइड गर्छ। उहाँ चाहिँ कसको फुटिङ, उहाँ त एकदम आदरणीय एउटा हाम्रो एक्स जिटिए चेयरम्यान होइन, एकदमै समयको ढङ्गको बुबु होइन। अब त्यसरी चिच्याउनु हुँदैन नि ज्यादा। तपाईँहरू त अब एज भयो, यतिको राजमा तपाईँहरू हुनुभयो, सरकार चलाउनु भयो, यो बस्दा बस्दा यो एमपी हुन्छ नि, ऊ एमपी भयो, त्यो एमएलए हुन्छस् भने भयो, त्यो छैन। डिजिटल इन्डिया, जेनजी युग हो यो त, जेनजीको न्यू भोटर्सको युग हो नि त। अब बुबुहरूको कुरा मान्दैन हो त। उहाँहरू एकदम आदरणीय, हामी उहाँहरूलाई माथिल्लो स्तरमा राख्छौँ। उहाँहरूलाई पनि भोलि कसैले घुसपेट भन्नु सक्छ है, र त्यो घुसपेट तपाईँ हारे के हार्छ त्यो तपाईँलाई थाहा छ, त्यसमा म टिप्पणी दिनै चाहदिनँ। उहाँ दाजुहरूले छोड्नु भएको काम हामी गर्छौँ। अब हामीले नसकेको अरूलाई पास दिनु पर्यो, त्यो पक्रेर बसेर त भएन नि त। जे चिज हल्लाउनै सक्दैन त्यो चिजलाई हल्लाएर भयो।